रविको बचाउमा पोखरामा आज पनि प्रदर्शन। रूपन्देहीमा छविलाल जोशीको बयान सुरु, बाहिर सहकारी पीडितको प्रदर्शन। रविको बचाउमा प्रधानमन्त्री ओलीमाथि खनिए प्रभु शाह। सरकारको 100 दिन प्रगति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्री ओली। राप्रपाका केन्द्रीय नेताहरूले सुरु गरे कर्णालीको यात्रा। विपदमा ज्यान गुमाएका 238 मृतकका परिवारले पाए राहत रकम। कमलरी अभियन्ता उर्मिला चौधरीले पाइन् अन्तर्राष्ट्रिय अवार्ड। धनुषामा स्कुल बसले ठक्कर दिँदा बालिकाको मृत्यु, स्थानीयले जलाए बस। मितेरी सहकारी प्रकरण, ज्योति गुरुङ विरुद्ध इन्टरपोलमा रेड नोटिस जारी गर्ने तयारी। बेली ब्रिजले जोडियो खुरकोट रामेछाप प्राविधिक र सेनालाई सम्मान। र अन्तिम समाचार रहनेछ बालिका बलात्कारका दोषीलाई कारबाही माग गर्दै भालुङ बजार बन्द, राजमार्ग अवरुद्ध। दर्शकबिन नमस्कार, म पुछार घरे। तपाईहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। ढिला नगरी अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बचाउमा आज पनि प्रदर्शन गरिएको छ। रासोपाले पार्टी सभापति लामिछानेको बचाउमा पोखरामा चौथो दिन पनि प्रदर्शन गरेको। लामिछाने पक्राउको विरोधमा पोखराको 0 किलोमिटरदेखि अमरसिंह चोकसम्म प्रदर्शन गरेको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा काठमाडौँबाट पक्राउ परेको लामिछानेलाई सोही राति पोखरा पुर्याइएको थियो। लामिछानेलाई पक्राउकै दिनदेखि गणना हुने गरी कास्की अदालतले 6 दिन म्याद पनि थपेको छ। रासोपाका नेता कार्यकर्ताहरू शनिबारदेखि पोखरामा केन्द्रित भएका छन्। सहकारी ठगीको आरोपमा पक्राउ परेका छविलाल जोशीको मंगलबार जिल्ला सरकारी वकिल कार्यालयमा बयान सुरु भएको छ। रूपन्देहीको सुप्रिम सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्राली मार्फत भएको अपचलनमा जोशी पनि संलग्न रहेको भन्दै प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका प्रमुख प्रेमराज पौडेलको रोहबरमा बयान सुरु गरेको हो। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी विजयराज पण्डित, अनुसन्धान अधिकृतहरू हेमलाल बन्जाडी सहित प्रहरीहरूले जोशीको बयान लिइरहेका छन्। 6 असोजमा जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको उनलाई सोमबार बयानका लागि रूपन्देही लगिएको हो। जोशीको बयान चलिरहँदा जिल्ला अदालत नजिकै सहकारी पीडितहरूले प्रदर्शन गरेका थिए। बचतकर्ताको निक्षेप फिर्ता र दोषीलाई कडा कारबाहीको माग गर्दै प्रदर्शन गरिएको सुप्रिम सहकारी पीडित संघर्ष समितिका संयोजक विजय लामाले बताए। बचत रकम फिर्ता र सहकारीको रकम अपचलन गर्नेलाई कारबाही आफूहरूको प्रमुख माग रहेको उनले बताए। सहकारीको रकम अपचलन संसदीय छानबिन समितिले गोर्खा मिडिया मार्फत भएको सहकारीको रकम अपचलनमा जीबी राई, रवि लामिछाने, कुमार रम्तेलसँगै जोशीलाई पनि कानून बमोजिम कारबाही गर्न सिफारिस गरेको थियो। उनी गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक मध्येका एक हुन्। सुप्रिम सहकारी अपचलनको मुद्दा यसअघि नै अदालत पुगिसकेको छ। जोशी लगायत व्यक्तिको संलग्नता रहेको बखतपूरक अभियोजन बनाएर पुनः मुद्दा लाग्ने बाटो भने खुला रहेको छ। सोही प्रयोजनका लागि सुप्रिम सहकारी ठगी प्रकरणको बयानमा जोशीलाई रूपन्देही लगिएको हो। सुप्रिमका 1831 बचतकर्ताले सहकारीका पूर्व अध्यक्ष राई, वर्तमान अध्यक्ष ओम प्रकाश गुरुङ सहितका पदाधिकारी, सञ्चालक तथा कर्मचारीहरूले 1 अर्ब बढी रकम अपचलन गरेको भन्दै प्रहरीमा उजुरी दिएका छन्। ती उजुरीको आधारमा प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। प्रहरीको अनुसन्धान प्रतिवेदन अनुसार सर्वसाधारणबाट जम्मा गरेको 1 अर्ब 31 करोड मध्ये 88 करोड 18 लाख बढी रकम राई र गुरुङको समूहले अपचलन गरेको छ। जीबी राईका विभिन्न 5वटा कम्पनीलाई मात्र यो सहकारीले ऐन नियम विपरीत 78 करोड 50 लाख 76 हजार रुपियाँ ऋण दिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। पूर्व गृहमन्त्री रवि लामिछाने प्रबन्ध निर्देशक रहेका बेला गोर्खा मिडिया नेटवर्कको नाममा पनि सुप्रिमबाट 14 करोड 6 लाख रुपियाँ सारिएको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीसँग गौर हत्याकाण्डका हत्यारालाई कारबाही गर्न माग गरेका छन्। गौर हत्याकाण्डका हत्यारालाई कारबाही गर्न ढिलाइ किन गरिएको भन्दै उनले सरकारको आलोचना समेत गरेका छन्। बालुवाटारमा हिजो साँझ प्रधानमन्त्री ओलीसँगको भेटघाटमा आजपा अध्यक्ष शाहले गौर हत्याकाण्डका हत्यारालाई छिटोभन्दा छिटो कारबाही गर्नुपर्ने बताए। पीडित परिवारलाई न्याय दिलाउन आफ्नो पूर्ण साथ रहेको बताउँदै अध्यक्ष शाह हत्याराहरू खुलेआम घुमिरहँदा समेत सरकार रमिते भएको आरोप प्रधानमन्त्रीकै अगाडि लगाए। सरकारलाई समर्थन गरेकै आधारमा जसपा अध्यक्ष उपेन्द्र यादवलाई बोक्ने र सरकारको विरोध गरेका कारण रासोपा अध्यक्ष रवि लामिछानेलाई जाक्ने काम ठिक नभएको उनले बताए। सरकारको नेतृत्वमा नहुँदा हिजोको दिनमा प्रधानमन्त्री ओलीजीले संसदमा सहकारीको ठगी प्रकरणमा रवि निर्दोष भएको बताउने तर आज सरकारको विरोध गरेपछि रविजी दोषी कसरी भए? आजपा अध्यक्ष प्रधानमन्त्री ओलीसँग प्रश्न गर्दै भने सरकारको समर्थन गरेकै आधारमा गौर हत्याकाण्ड उपेन्द्रहरूलाई बोक्ने र विरोध गर्ने रविहरूलाई जाक्ने काम ठिक होइन। उनले समर्थन वा विरोध गर्ने आधारमा नभई प्रमाणका आधारमा कारबाही हुनुपर्ने बताए। तर सरकारले विरोध गर्ने विपक्षीलाई जेल हाल्ने र दोषी भए पनि सरकारको समर्थन गर्नेलाई बोक्ने काम प्रधानमन्त्री ओलीले गरिरहेको आरोप लगाए। गौरव हत्याकाण्डका हत्यारालाई कारबाही गर्न सरकारले आलटाल गरिरहेको छ, हत्यारासँगै साँठगाँठ गरेको छ र यस्तो अवस्थामा पीडितले कसरी न्याय पाउँछ? आजपा अध्यक्ष शाहले सञ्चारकर्मीहरूसँग भने, हामीले यस बाउटमा पटक पटक सरकारलाई ध्यानाकर्षण गराउँदै आएका छौँ। यसभन्दा अघिल्लो सरकारले कारबाहीका लागि पहल गरेको थियो, तर अहिले आएर सरकार हत्यारासँगै साँठगाँठ गरेकोले हत्याराहरू खुलेआम घुमिरहेका छन्, सरकार रमिते भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 100 दिने प्रगतिबारे जानकारी गराउने भएका छन्। त्यसका लागि पत्रकार सम्मेलन गर्ने कि सम्बोधन गर्ने भन्नेबारे छलफल भइरहेको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। प्रधानमन्त्रीको निजी सचिवालयको एक सदस्यका अनुसार प्रधानमन्त्रीले सरकारको 100 दिन पुगेको अवसरमा सरकारले गरेका काम कारबाहीको बुधबार सार्वजनिक गर्न लागेका हुन्। अहिलेसम्म प्रधानमन्त्रीबाट सरकारका 100 दिने प्रगति सार्वजनिक गर्नेबारे कुराकानी भइरहेको छ। ती सदस्यले भने पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने वा प्रधानमन्त्रीले भिडियो सम्बोधन गर्ने भन्ने निश्चित भइसकेको छैन। समय र कार्यक्रमको स्वरूपबारे प्रधानमन्त्रीले आन्तरिक छलफल गरिरहनु भएको छ। ओली सरकारका सबै मन्त्रीहरूले आफ्नो क्षेत्राधिकारभित्र भएका काम कारबाहीको प्रगति प्रधानमन्त्रीलाई बुझाइसकेको बताएका छन्। मन्त्रीहरूले 100 दिनमा गरेका कामहरूको विवरण प्रधानमन्त्रीलाई बुझाइसकेका छन्। ती विवरणहरू अध्ययन गरेर प्रधानमन्त्रीले एकमुष्ट सार्वजनिक गर्ने तयारी भइरहेको छ, प्रधानमन्त्रीको सचिवालयका ती सदस्यको भनाइ छ। एमाले अध्यक्ष ओली गत असार 17 गते भएको नेपाली कंग्रेस र एमाले बीचको 7 बुँदे समझदारीका आधारमा असार 30 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्री नियुक्त भएका थिए। राजनीतिक स्थिरता र संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएर सुरु भएको कांग्रेस एमाले सत्ता सहयात्रामा लोसपा, अशोक राई नेतृत्वको जसपा, लोसपा र नाउपा सहभागी छन्। चौथो कार्यकालका लागि ओली प्रधानमन्त्री भएपछि भदौ 17 गते मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए। प्रधानमन्त्रीसँग भएको मन्त्रीहरूको सम्झौतामा चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिलाई प्राथमिकतामा राखिएको थियो। त्यसैगरी मन्त्री र सचिव तथा प्रधानमन्त्री र नेपाल सरकारका मुख्य सचिव बीच कार्य सम्पादन सम्झौता भएको थियो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रारम्भ गरिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गरिने कार्य सम्पादन सम्झौतामा उल्लेख छ। सम्झौता अनुसार सरकार गठन भएको पहिलो 100 दिन 2081 कार्तिक 6 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, दोस्रो 100 दिन 2081 माघ 17 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, आर्थिक वर्ष 2081-82 को बाँकी अवधिमा गर्नुपर्ने काम र हासिल हुने उपलब्धिका विषय समावेश गरिएका थिए। सो अनुसार पहिलो 100 दिन पूरा भएको अवसरमा प्रधानमन्त्रीले सरकारले गरेका काम कारबाहीबारे जानकारी दिन लागेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय नेताहरू कर्णाली यात्रामा निस्किएका छन्। कर्णालीका कुरा सुन्न र आफ्ना कुरा भन्न भन्दै केन्द्रीय नेताहरू कर्णाली यात्रामा निस्किएका हुन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष रविन्द्र श्रेष्ठ, महामन्त्री कुन्ती कुमारी साई र प्रमुख सचेतक ज्ञानेन्द्र साई लगायतका नेताहरू मंगलबार सल्यानको सल्ली बजार पुगेका छन्। सल्ली बजारबाट सुरु गरेको यात्रा सुर्खेत, दैलेख हुँदै मुगु पुग्ने राप्रपा केन्द्रीय सदस्य रवि किरण हमालले जानकारी दिए। उनका अनुसार आज सल्ली बजारमा कार्यक्रम गरेर नेताहरूको टोली बेलुका प्रदेश राजधानी वीरेन्द्रनगर आउनेछ। त्यस्तै बुधबार पश्चिम सुर्खेतको बाबियाचौर, बिहिबार दैलेखको दुल्लु, शुक्रबार कालीकोटको सदरमुकाम मानमा, शनिबार जुम्लाको गोठीजिउला र आइतबार मुगुको सदरमुकाम गमगढीमा आमसभा कार्यक्रम तय गरिएको छ। राप्रपाले आफ्नो कुरा भन्ने र जनताका कुरा सुन्ने ध्येयका साथ कर्णाली यात्रा सुरु गरेको केन्द्रीय सदस्य हमालले बताए। यो जनता र हाम्रो दोहोरो संवाद हो। ती कार्यक्रमहरूमा हामी स्थानीयका कुरा सुन्छौँ र नेताहरूले पनि आफ्ना कुराहरू भन्नुहुनेछ, हमालले भने। कर्णाली बदल्न सके मात्रै देश बदलिने भएकाले कर्णाली यात्रा थालिएको उपाध्यक्ष रविन्द्र मिश्रले बताए। 6 जिल्लामा 6वटा आमसभा हुने उनले बताए। यात्राका क्रममा हामी कर्णालीका नागरिकको कुरा र पीडा सुन्नेछौँ र ती कुराहरूलाई काठमाडौँमा आएर सम्बन्धित ठाउँमा मुखरित गरिनेछ, उनले भने। गृह मन्त्रालयले गत असोज दोस्रो साता बाढी, पहिरो र डुबानका कारण ज्यान गुमाएकाहरूको परिवारलाई राहत रकम बुझाएको छ। मन्त्रालयका प्रवक्ता सहसचिव ऋषिराम तिवारीका अनुसार विपदमा परी ज्यान गुमाएका 238 जना मृतकका परिवारलाई राहत रकम दिइएको छ। उनीहरूलाई प्रति मृतक 2 लाख रुपियाँका दरले रकम दिएको हो। विपदमा ज्यान गुमाएका मध्ये 12 जनाको परिवारले भने राहत पाएका छैनन्। पारिवारिक विवरण यकिन नभएको, हकदार नभएको, कागजात मिलाउन बाँकी रहेको जस्ता कारणले उनीहरूको परिवारलाई राहत रकम दिन सकिएको तिवारीले बताए। अहिलेसम्म मृतकका परिवारलाई राहत स्वरूप 5 करोड 46 लाख रुपियाँ वितरण गरिएको उनको भनाइ छ। काभ्रेमा ज्यान गुमाएका 79 मध्ये 78, ललितपुरका 46 मध्ये 45, धादिङका 36, काठमाडौँका 19, 5 थर, मकवानपुर, सिन्धुपाल्चोक र दोलखाका 7 मृतक परिवारले राहत पाएका छन्। त्यस्तै सोलुखुम्बुका 5, भक्तपुर र रौतहटका 4-4, सर्लाही र सिन्धुलीका 3-3, झापा, महोत्तरी, रूपन्देहीका 2-2, इलाम, धनकुटा, उदयपुर, ओखलढुङ्गा, रामेछाप, सप्तरी र सिराका 1-1 जना मृतक परिवारलाई पनि राहत रकम दिएको मन्त्रालयले जनाएको छ। विपदमा परी 177 जना घाइते भएका थिए भने 18 जनाको अवस्था अझै अज्ञात छ। मुक्त कमलरी अभियन्ता उर्मिला चौधरी अन्तर्राष्ट्रिय award global anti racism championship अवार्डबाट सम्मानित भएकी छन्। नेपालमा सीमान्तकृत जात र जातीय समुदायहरूको मानव अधिकार प्रवर्धनमा उल्लेखनीय नेतृत्वदायी भूमिका खेलेको भन्दै उनलाई अमेरिकी विदेश मन्त्रालयले सम्मान गरेको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। दूतावासका अनुसार अमेरिकामा सोमबार आयोजित एक कार्यक्रममा अमेरिकी विदेश मन्त्री एन्टोनो जे ब्लिस्केनले चौधरीलाई अवार्डबाट सम्मान गरेका हुन्। चौधरी सहित विभिन्न देशका 6 जना अभियन्ताले अन्तर्राष्ट्रिय अवार्ड पाएका हुन्। अवार्ड पाउने अन्यमा घानाका दिन्ताई सुल्ताइरू, नेदरल्यान्ड्सका जोन लिरड्याम, उत्तर म्यासेडोनियाका एल्भिस साकजिरी, मेक्सिकोकै तान्या दुआर्द र बोलिभियाकी तोमसा याहुई ज्याकोम छन्। ललितपुरको मितेरी बचत तथा ऋण सहकारी संस्थाको रकम अनियमितता भएको प्रकरणमा ज्योति गुरुङ र ज्योतिबहादुर भण्डारीको खोजीका लागि अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोग पनि लिएको छ। यो सहकारी ठगीबारे अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गुरुङ र भण्डारीको खोजीका लागि इन्टरपोलमा रेड नोटिस जारी गरिदिन भन्दै प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरेको छ। ब्युरोका एसपी होविन्द्र बुगटीका अनुसार उनीहरू विदेशमा भएको आशंकासहित इन्टरपोलमा रेड नोटिस जारी गर्न सिफारिस गरिएको हो। सीआईबीको पत्रका आधारमा अब प्रहरी प्रधान कार्यालयमा रहेको इन्टरपोलले नेसनल सेन्ट्रल ब्युरो एनसीबीले रेड नोटिस जारी गर्न इन्टरपोलको मुख्यालयलाई पत्र लेखेको छ। इन्टरपोलबाट नोटिस जारी भए इन्टरपोलका सदस्य राष्ट्र रहेका 195 देशका सुरक्षा निकायले उनको खोजी गर्नेछन्। गुरुङ सत्तारूढ नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी समेत हुन्। सहकारी विवाद आएपछि उनीहरूले कागजी सम्बन्ध विच्छेद गरेको आरोप लाग्ने गरेको छ। सम्बन्ध विच्छेद भएपछि पनि गुरुङले सहकारीमा ऋण तिरेको पाइएको छ। प्रहरीका अनुसार अर्का आरोपी ज्योतिबहादुर भण्डारी भने सहकारीका सदस्य पनि थिएनन्, तर उनलाई ऋण प्रवाह गरेको भेटिएको छ। सहकारी रजिस्ट्रारको कार्यालय बागमतीले पत्र पठाएपछि सीआईबीले यो सहकारीबारे अनुसन्धान थालेको थियो। असोज दोस्रो साताको भारी वर्षापछिको बाढी पहिरोले बगाएको बीपी राजमार्ग अन्तर्गत सिन्धुली रामेछाप जोड्ने बेली ब्रिज पुनः सञ्चालनमा आएको छ। सुनकोशी नदीको बाढीले रामेछापतर्फ जोड्ने बेली ब्रिजको एउटा खण्ड बगाएको थियो। उक्त खण्डका प्राविधिक एवं नेपाली सेनाका टोलीले बेली ब्रिज निर्माण गरेसँगै मंगलबारदेखि यो पुलबाट सवारी साधन सञ्चालन आएको हो।
ये वीडियो पर्सनल यूज के लिए है और एमटीसी ट्यूटोरियल्स के सब्सक्राइबर्स ही इस वीडियो को इस्तेमाल कर सकते हैं। अभी सब्सक्राइब करें।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले मंगलबार बेली ब्रिज निर्माण कार्यमा खटिएका प्राविधिक एवं नेपाली सेनाको टोलीलाई सम्मान गरेका छन्। 12 असोजको बाढीका कारण क्षतिग्रस्त बनेको सो पुल द्रुत गतिमा निर्माण गरी सवारी आगमन सुचारू गराउन महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै उनले सो टोलीलाई सम्मान गरेका हुन्। धनुषाको धनौजीमा विद्यालय जाँदै गरेकी एक बालिकाको स्कुल बसले किच्दा मृत्यु भएको छ।
ये वीडियो पर्सनल यूज के लिए है और एमटीसी ट्यूटोरियल्स के सब्सक्राइबर्स ही इस वीडियो को इस्तेमाल कर सकते हैं।
मृत्यु हुनेमा धनुषाको धनौजी गाउँपालिका 2 स्थित रामजानकी बोर्डिङ स्कुलमा अध्ययनरत 11 वर्षीय आरोही कुमारी मण्डल छन्।
अभी सब्सक्राइब करें।
धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहका अनुसार आज बिहान 10 बजेतिर बा 3 प 9065 नम्बरको जनज्योति बोर्डिङ स्कुलको बसले विद्यालय जाने बेला बालिकालाई ठक्कर दिएको हो। गम्भीर अवस्थामा उनलाई उपचारको लागि प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको डीएसपी सिंहले बताए। आक्रोशित स्थानीयले विद्यार्थीलाई ओह्रालेर बसमा आगजनी गरेको छ।
ये वीडियो पर्सनल यूज के लिए है और एमटीसी ट्यूटोरियल्स के सब्सक्राइबर्स ही वीडियो को इस्तेमाल कर सकते हैं।
बस पूर्ण रूपमा जलेर क्षति पुगेको डीएसपी सिंहले बताए।
अभी सब्सक्राइब करें।
आजका लागि अन्तिम समाचार छ। बालिका बलात्कारका दोषीलाई कारबाही माग गर्दै भालुवाङ बजार बन्द, राजमार्ग अवरुद्ध। बालिका बलात्कारका आरोपी पक्राउ नगरेको भन्दै स्थानीय बासिन्दाले दाङको भालुवाङ बजार बन्द गराएका छन्। मंगलबार दिउँसो भालुवाङ पुलचोकमा राजमार्ग अवरुद्ध गरेपछि विरोध प्रदर्शन गरिएको हो। यसका साथै भालुवाङ बजार बन्द गरिएको छ। 24 असोजमा सशस्त्र प्रहरी बलको क्याम्प नजिक पिङ खेल्न पुगेकी 8 वर्षीय बालिका बलात्कार भएको सार्वजनिक भएपछि इलाका प्रहरी कार्यालय भालुवाङले घटनाको अनुसन्धान अघि बढाएको थियो।
ये वीडियो पर्सनल यूज के लिए है और एमटीसी ट्यूटोरियल्स के सब्सक्राइबर्स ही इस वीडियो को इस्तेमाल कर सकते हैं।
पीडित बालिका प्रहरीले संरक्षण गरेको छ भने ती बालिकासँगै रहेकी अर्की 15 वर्षीय बालिकालाई पनि प्रहरीले अनुसन्धानको लागि कार्यालयमा राखेको छ।
अभी
दुवै बालिकासँग घटनाको बारेमा जानकारी लिने र शंकास्पद व्यक्तिहरूसँग सोधपुछ गरी जारी राखिएको प्रहरीले बताएको छ। घटनाको अनुसन्धान प्रहरीले गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी सुर थापाले भने यो घटनालाई प्रहरीले गम्भीर रूपमा लिएको छ। सीआईबी कोटोलीले समेत घटनाको अनुसन्धान गरिरहेको छ।
ये वीडियो पर्सनल यूज के लिए है।
प्रहरीले घटनाको अनुसन्धान अघि बढाए पनि अझैसम्म संलग्न व्यक्तिको पहिचान गर्न नसकेपछि जनआक्रोश बढ्दै गएको हो।
और एमटीसी ट्यूटोरियल्स के सब्सक्राइबर्स ही इस वीडियो को इस्तेमाल कर सकते हैं। अभी सब्सक्राइब करें एमटीसी।
प्रहरीले घटनामा संलग्न व्यक्तिको पहिचान गरेर सार्वजनिक नगर्दासम्म सङ्घर्ष जारी राख्ने पीडित पक्षले चेतावनी दिएका छन्। घटनाको सत्य तथ्य छानबिन गर्न पीडित पक्षले माग गरेका छन्। दर्शकबिन, आज साँझ पखको समाचार यति नै। तपाईहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थान, देश वा विदेशको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतको लागि एक लाइक अवश्य गर्नुहोला।
ये वीडियो पर्सनल यूज के लिए है।
आजको लागि समाचार यति नै।
और एमटीसी ट्यूटोरियल्स के सब्सक्राइबर्स ही
यहाँहरूको पल शुभ रहोस्। हवस् त, नमस्ते।